ल हेर्नुहोस्, गवार को कोले चिन्नुहुन्छ गाइज, कमेन्ट गर्नु होला है। हेर्नुहोस्, hello guys, good morning. So guys, ल हेर्नुहोस्, आज फेरि दुर्गा डेली ब्लगमा यो एउटा बिग साइजको आलु गाइज, एकदम ठुलो साइजको आलु। अनि त्यसपछि यहाँ छ गवार। ल हेर्नुहोस्, गवार को कोले चिन्नुहुन्छ गाइज, कमेन्ट गर्नु होला है। हेर्नुहोस्, यस्तो हुन्छ यो गवार भनेको। अनि मैले यसलाई धोएर एकदम रेडी गरिसकेँ। अनि यहाँ छ मेरो मसाला गवारमा लाग्ने। गाइज, यो सब्जीको नाम गवार हो। जो मुम्बई महाराष्ट्रमा रहनुहुन्छ उहाँहरूले पक्कै खानुभयो होला गवार भनेर होइन। यो सब्जीको नामै गवार हो गाइज। यो धेरै दिनपछि मैले लिएर आएँ यो सब्जी। मिठो हुन्छ, अलिकति यसलाई सुक्खा सुक्खा बनाउनु पर्छ गाइज, नत्र फेरि तितो तितो पनि लाग्छ होइन। अनि ल हेर्नुहोस्, यस्तो हुन्छ, एकदम राम्रो पनि हुन्छ गाइज। अनि आज फाइनली दुर्गा डेली ब्लगमा गवारको सब्जी बन्दैछ गाइज। भिडियो हेर्दै गर्नु होला। हेर्नुहोस् गाइज, फाइनली मैले तेल राखिसकेँ। अनि त्यसपछि अब म राख्छु अलिकति जिरा। ल हेर्नुहोस् है, अलिकति जिरा। अनि त्यसपछि राख्छु यो लसुन। अनि यहाँ मेरो अदरक पनि छ गाइज। ल हेर्नुहोस्, अब म यही टाइममा राख्छु प्याज। अब म राख्छु अलिकति नमक। ल हेर्नुहोस् गाइज, फाइनली मैले प्याज फ्राई गरिसकेँ। यो हेर्नुहोस्, अब म राख्छु यो हल्दी। अनि राख्छु म यो टमाटर दुईटा काटेको गाइज। गाइज टमाटर राखिसकेँ। अब म राख्छु मसला, यो जिरा पाउडर आफ्नो हिसाबले राख्नु होला कतिको सब्जी छ। यो धनियाँ पाउडर। अब म राख्छु यो आलु। हेर्नुहोस्, आलु सधैँ काटेर पानीमा भिजाएर राख्नु होला, किनकि नत्र फेरि कालो हुन्छ आलु है। ल हेर्नुहोस् गाइज, मैले आलु राखेर मिक्स गरिसकेँ। अब म राख्छु हाम्रो यो गवार फली। ल हेर्नुहोस् गाइज, एकदम टेस्टी हुन्छ यो सब्जी होइन। को कोले खानुभएको छ गाइज, जो मुम्बई महाराष्ट्रमा रहनुहुन्छ उहाँले खानुभएको छ भने चाहिँ कमेन्ट गर्नु होला है मलाई। ल हेर्नुहोस्, अब यो सुक्खा एकदम मसालेदार बन्यो भने एकदम टेस्टी हुन्छ गाइज होइन। ल हेर्नुहोस्, मैले यसलाई गरिसकेँ मिक्स। अब यसलाई म मजाले पकाउँछु गाइज। ल हेर्नुहोस् मेरो भाजीको रूप रङ। अनि हेर्नुहोस् त बाहिर घाम पनि एकदम चर्को लागिरह। अनि आजकल यहाँ ऊ पनि परेको छैन गाइज, बारिस पनि परेको छैन, त्यही भएर एकदम गर्मी लागिरह। यी भाजी हेर्नुहोस् एकदम राम्रो देखिरह गाइज। ल हेर्नुहोस्, यो गवारको सब्जी एकदम मिठो हुन्छ क्या बनाउन जानेपछि गाइज। ल हेर्नुहोस्, अनि त्यसपछि फाइनली आज मेरो, ल हेर्नुहोस् गाइज, फाइनली अब दुध पनि आइसक्यो। टाइमिङ भइसक्यो 9, अनि त्यही भएर दुध पनि आइसक्यो गाइज। अनि नास्तामा बिस्किट अनि एउटा साबुन पनि आइसक्यो। ल गाइज, फटाफट म दुध चढाउँछु, फेरि हजुरसँग म अपडेट गर्ने नै छु, भिडियो हेर्दै गर्नु होला गाइज। ल हेर्नुहोस्, फाइनली चाय मेरो राखिसकेँ मैले, चाय बनिसक्यो मेरो। अब पिउने हो गाइज। अनि ल हेर्नुहोस् सब्जी, ल हेर्नुहोस् सब्जी एकदम टेस्टी बनिसकेछ, एकदम राम्रो बनिसकेछ। ल गाइज, फटाफट चाय पिउन पर्यो, फेरि अगाडि म अपडेट गर्ने नै छु। ल भिडियो हेर्दै गर्नु होला। ल गाइज, अब फाइनली ल हेर्नुहोस् यहाँ टिफिनमा भात लगाइसके, यो दोकानको लागि हो गाइज। अनि आज मलाई दोकान पनि जान छ, त्यही भएर ल हेर्नुहोस् सब्जी यस्तो सुक्खा बनाउनु भयो भने एकदम टेस्टी हुन्छ सब्जी है। ल हेर्नुहोस्, देखा मलाई। ल गाइज हेर्नुहोस्, एकदम टेस्टी भाजी बनेछ, एकदम राम्रो बनेछ। जस्तो कि मैले भनिहालेँ, यसको भाजी गवारको भाजी कसले खानुपर्छ गाइज कमेन्ट गर्नु होला, कमेन्ट गर्न नबिर्सिनु होला होइन। अनि त्यसपछि ल आजको लागि रेसिपी यति नै गाइज। भिडियो हेर्दै गर्नु होला, माया दिँदै गर्नु होला। नेक्स्ट भिडियोमा के कस्तो हुनेछ म हजुरहरूसँग सेयर गर्ने नै छु। तबसम्मको लागि bye bye।
Bye bye, tata.